भिडियो हेरेर बस्नुहुने आदरणीय सम्पूर्ण महानुभावहरू नमस्कार। म दिनेश कुमार पोखरेल। आज म यहाँहरूलाई यो भिडियो मार्फत सेक्योस अनलाइन सिस्टममा सहकारी संस्थाहरूले आफ्ना विभिन्न सूचकहरू अन्तर्गतको विवरणहरू कसरी इन्ट्री गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिले संस्थाको आफ्नो युजर आइडी र पासवर्ड प्रयोग गरेर हामी सिस्टममा लगइन गर्छौँ। त्यस पछाडि हामी यहाँ देख्न सक्छौँ सेटअप मेनु, यसमा हामी क्लिक गर्छौँ। यहाँ विभिन्न अप्सनहरू छन्, त्योमध्ये हामी यो सूचक सङ्केत विवरणहरू भन्नेमा क्लिक गर्छौँ। त्यस पछाडि हामीले यहाँ देख्न सक्छौँ 1 देखि 3 सम्मको सूचकहरू यहाँ देखेका छौँ भने क्रमशः तलसम्म हामीले हेर्दाखेरि 27 नम्बरसम्मका सूचक सङ्केतहरू हामी देख्न सक्छौँ। सबभन्दा पहिले हामी यो सूचक सङ्केत नम्बर 1 मा जुन साधारण सभा र विशेष साधारण सभा भन्ने छ त्यसमा हामी क्लिक गर्छौँ। त्यस पछाडि हामी स्क्रिनमा यहाँ देख्न सक्छौँ साधारण सभा तथा विशेष साधारण सभाको बैठक सङ्ख्या र उपस्थित सदस्य सङ्ख्याको अवस्था भन्ने यहाँ माथि हामी देख्न सक्छौँ। यसमा हामी थप्नुहोस् भन्नेमा क्लिक गर्छौँ। अब हामी यसमा साधारण सभा तथा विशेष साधारण सभाको बैठक सङ्ख्या र उपस्थित सदस्य सङ्ख्याको अवस्थाको बारेमा हाम्रो संस्थाको जे विवरण छ त्यो हामी यहाँ इन्ट्री गर्छौँ, जसमा हामी हाम्रो साधारण सभा आर्थिक वर्ष 2081-82 को हो भने हामी यो यसमा छान्छौँ। त्यस पछाडि बैठक यहाँ विभिन्न समिति तथा उपसमितिका बैठकहरूको विवरण हामी देख्न सक्छौँ। त्यसमध्ये हाम्रो साधारण सभा भएकोले यहाँ साधारण सभा हामी छान्छौँ। यदि विशेष साधारण सभा भएको भए विशेष साधारण सभा छान्थ्यौँ र साधारण सभा यसरी छानिसके पछाडि हामी बैठक विवरणमा जान्छौँ। हाम्रो साधारण सभा भएकोले यहाँ हामी यो 1 छान्छौँ। यदि विशेष साधारण सभा भएको भए हामी 2 छान्थ्यौँ, हामी यहाँ 1 छान्छौँ। त्यस पछाडि यहाँ विशेष साधारण सभा सम्पन्न भएको मिति हामी छान्छौँ। त्यसमा हामी 2081 भाद्र मानव हाम्रो 10 गते साधारण सभा सम्पन्न भएको थियो। त्यस पछाडि हामी यहाँ जम्मा पुरुष सङ्ख्या, हाम्रो यो साधारण सभामा उपस्थित भएको पुरुष सङ्ख्या हामी राख्छौँ। यसमा अहिले यो हामीले यहाँ टाइप गर्नलाई मिल्ने अप्सन राखेका छैनौँ, तर पछि यो टाइप गर्ने अप्सन चाहिँ राख्दाखेरि सजिलो हुने जस्तो यहाँ मैले देखेको छु। जसमा अहिले हामी यो माथिको यसरी यहाँ क्लिक गरेर जम्मा पुरुष सङ्ख्या हामी यहाँ लेख्छौँ। जस्तै मानौँ हाम्रो यो संस्थामा पुरुषको सङ्ख्या 200 छ मानौँ। त्यस पछाडि त्यसै गरी महिलाको सङ्ख्या हामीले कायम गर्ने सन्दर्भमा यहाँ अहिले यो टाइप गर्न मिल्ने अप्सन छैन, यसलाई पछि हामी मिलाउनेछौँ। टाइप गर्न मिल्ने भयो भने सजिलो हुन्छ जस्तो लागेको छ। त्यसै यसमा हामी मानौँ यसमा महिला सङ्ख्या 61 छ। त्यस्तै गरी अब यहाँ जम्मा अन्य भनेकोमा यदि चाहिँ हाम्रो यस संस्थामा थर्ड जेन्डर पनि सदस्य हुनुहुन्छ भने उहाँहरूको सङ्ख्या हामी यहाँ लेख्छौँ। जस्तै मानौँ हाम्रो 10 जना अन्य सदस्यहरू हुनुहुन्छ। त्यसमा यसो गर्दाखेरि हाम्रो जम्मा यो संस्थाको 271 जना यो साधारण सभामा उपस्थित भएको विवरण हामीले यो सिस्टम मार्फत इन्ट्री गऱ्यौँ। अब यसरी यो इन्ट्री गर्दै गर्दा योभन्दा अगाडि यो संस्थाको साधारण सदस्यहरू कतिजना हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यो सिस्टममा इन्ट्री गरिसकेको हुनुपर्छ, जसको लागि योभन्दा अगाडिको भिडियोमा मैले केही कुराहरू उल्लेख गरेको छु, ताकि तपाईँहरूको संस्थामा अहिले सदस्यहरूको एक्सेल सिटमा भएको विवरण सिधै यो सिस्टममा ट्रान्सफर हुने कन्डिसनको बारेमा मैले अघिल्लो भिडियोमा बताएको छु। त्यो सिस्टम, त्यो प्रक्रिया मार्फत आफ्ना चाहिँ सदस्यहरूको विवरण यो सिस्टममा यहाँहरूले इन्ट्री गर्न सक्नुहुनेछ। यति गरिसके पछाडि हामीले यो पेस गर्नुहोस् भन्नेमा यसरी क्लिक गर्छौँ र यहाँ हामी देख्न सक्छौँ सुरक्षित भयो भन्ने, यसमा हामी ओके गर्छौँ र यसरी हामीले साधारण सभामा उपस्थित भएका सदस्यहरूको विवरण सिस्टम मार्फत हामीले चाहिँ रिपोर्टिङ गर्ने काम सम्पन्न गरेका छौँ। यो भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद।